कोर्ट हियरिङ सम्बन्धमा धेरै अपडेटहरू छ। म भर्खरै कोर्ट अफिसबाट घर आइपुगेर थोरै टिकटकमा तपाईँहरूसँगै लाइभमा थिएँ केही बेर र केही समय फेसबुकमा पनि साथीहरूसँग लाइभमा थिएँ। त्यस पछाडि म यो टिकटकको एउटा चाहिँ कन्टेन्ट अहिले बनाउँदैछु। अब आजको हियरिङबाट चाहिँ यो स्पिडी ट्रायल भनेर 5 महिनाभित्रमा चाँडोभन्दा चाँडो सक्ने यो केसलाई भनेर जुन नरेश पक्षले त्यति बेला चाहिँ डिफेन्डेन्टहरूले प्राप्त गरेको सुविधा छ, त्यस अनुसारको प्रारम्भिक बहस आज थियो र त्यो बहसले चाहिँ अब डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकको लागि चाहिँ फाइनल ट्रायल गर्ने भनेको छ। मतलब पूर्णत अन्तिम बहस, त्यसमा दुवै पक्षले बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रमाणहरू राख्नु पर्यो, जजलाई सबै कुरा सुनाउनु पर्यो। त्यस पछाडि चाहिँ जजले ढिलो नगरी सायद 18 तारिकमै अथवा चाहिँ केही दिनभित्रमा चाहिँ यसको फैसला डिसेम्बरमा गर्नेछन्। आजको कोर्ट हियरिङमा अदालतले नरेशलाई पक्कै पनि बाहिर निस्किन दिएन। उनी कस्टडीमै छन् र उनी कस्टडीमा रहन्जेल 5 महिनासम्म चाहिँ यो केस चलुन्जेल उनी कस्टडीमै रहनेछन् र उनलाई तारिकमा नछोड्ने मात्र होइन कि उनी चाहिँ पब्लिकको लागि थ्रेट छन्, कम्युनिटी थ्रेट हुन सक्छन्। त्यसै गरी चाहिँ उनी फ्लाइट रिस्क, उनी भाग्न सक्छन् भन्ने आरोप चाहिँ निरन्तर उनलाई लागि नै रहेको छ। र अहिलेको मुद्दा भनेको चाहिँ भर्जिनियाको नियमअनुसार 1 नम्बर एकदम कडा क्रिमिनल, 2, 3, 4, 5, 6 हुँदाखेरि 6 नम्बरको सबैभन्दा कमसल किसिमको चाहिँ क्रिमिनल फौजदारी मुद्दा उनलाई लागेको हो। यसै मुद्दाको चाहिँ छिनोफानोको लागि यो 5 महिनाको अवधि उनलाई दिएको थियो र 5 महिनासम्म पनि नपर्खिकन एकदम छिटो अगाडि तानेर उताका डिफेन्डेन्ट लयरहरूले चाहिँ, पब्लिक डिफेन्डरहरूले चाहिँ छिटोभन्दा छिटो गरियोस् भनेको भने अगाडि सारेको सारै गरेर चाहिँ गर्नाले गर्दाखेरि चाहिँ यो चाहिँ डिसेम्बरको 9, 10, 11 अनि 16, 17 र 18 तारिकमा गरेर बहस चाहिँ अब हुने भएको छ। यो केस नरेशले ममताको डेड बडी लुकाएको भन्ने आरोपको केस मात्रै हो र यसमा जजले चाहिँ नरेशलाई अपराधी साबित गरेको खण्डमा, फाइनल फैसला दिएको खण्डमा उनी म्याक्सिमम 5 वर्षसम्म मात्रै जेल सजाय बस्नेछन् र केही पैसाको मात्रै उनलाई चाहिँ फाइन हुनेछ। त्यसकारणले यो मुद्दा नै सर्वैसर्वा मुद्दा होइन यो केसको सम्बन्धमा। तर के चाहिँ हो भने उनी जेलमा रहिरहँदा, उनी कस्टडीमा रहिरहँदाखेरि उनले अरू प्रमाणहरू मेट्न पाउँदैनन् र प्रहरीले थप अनुसन्धान गर्न पाउँदछ र थप केही न केही प्रमाणहरू जुटाएको खण्डमा उनलाई चाहिँ यो ममताको हत्या अभियोग सम्बन्धी felony number 1 capital murder charge उनलाई चाहिँ लाउन सकिने सम्भावना पनि देखिन्छ। र प्रहरीले यदि त्यो केसलाई डेभलप गरेर कमनवेल्थका लयरहरूले भोलिको दिनमा यसै बिचमा डिसेम्बर 9 भन्दा अगाडि नै उनलाई चाहिँ अर्को अभियोगको मुद्दा दर्ता गराए भने फेरि यो सानो लेभलको मुद्दा चाहिँ डिसमिस अथवा चाहिँ यो मुद्दा चाहिँ बिचैमा पर्न सक्छ। फेरि यसको डेटहरू, ट्रायल डेट इत्यादि सबै कुरा चाहिँ हट्न सक्छ, किनभने अर्को ठुलो मुद्दाले प्रायोरिटी पाउँछ र उनलाई चाहिँ मल्टिपल चार्जेसको लागि फेरि अर्को कोर्ट सुनवाईको डेटहरू चाहिँ अरेन्जमेन्ट हुन सक्छ। त्यसले गर्दा चाहिँ आजको कोर्टको चाहिँ जे छलफल त्यहाँ भयो त्यो कुराले चाहिँ यही 5 महिनाभित्रमा गरिसक्नुपर्ने जुन स्पिडी ल अन्तर्गतको ट्रायलको कुरा छ त्यसको चाहिँ पूर्व निर्धारण गर्ने डेट इत्यादि सहमति हुने कुराहरू आयो। अब चाहिँ यता कमनवेल्थका लयरहरूले चाहिँ धेरै फाइट गर्नुभयो। म अब कोर्ट अफिसभित्रै थिएँ, उहाँहरूले चाहिँ होइन जनवरीसम्ममा हुनुपर्छ, 5 महिना भनिसकेपछि आजको भोलि चाँडो गरेर भयो भने त कसरी 5 महिनाको अवधि दियो भन्ने कुरा गरिरहनु भएको थियो। तर अमेरिकाको हलिडेको सिजन, डिसेम्बरमा क्रिसमसहरू आउँछ इत्यादि, अनि त्यो पछाडि जनवरीमा उतापट्टि चाहिँ पब्लिक डिफेन्डरहरूको समय नै मिलेन, समय नै मिलेन भनेर चाहिँ एकदम उनीहरूले गरेको कारणले गर्दाखेरि चाहिँ डिसेम्बरमा अगाडि सर्न बाध्य भयो यो केस। एउटा रिस्क चाहिँ के हुन्छ भने अब प्रहरीहरूले धेरै प्रमाण जुटाउन यदि सकेन, अरू अभियोगहरू दर्ज गर्न सकेन भनेदेखि चाहिँ उनी जेलबाट निस्किन सक्ने सम्भावना हुन्छ त्यो फैसला पछाडि चाहिँ होइन, उनलाई यदि कुनै प्रमाणितै भएनन् भनेदेखि। त्यसले गर्दा प्रहरीले चाहिँ सकेसम्म यता डेट बढी चाँडोभन्दा चाँडो भेट्नको लागि कोसिस पनि गरिरहेको छ। अब त्योभन्दा अगाडि चाहिँ नोभेम्बर 20लाई पनि एउटा चाहिँ सानो हियरिङ डेट, प्री हियरिङ भनेर त्यो राखिएको छ, प्री ट्रायल भनेर। अब प्री ट्रायलमा चाहिँ प्राय प्राय गरेर चाहिँ विभिन्न प्रशासनिक कुराहरू मिलाउने, अरू विटनेसेसहरूको बारेमा छलफल गर्ने अथवा तोक्ने, त्यसै गरी अन्य अन्य केही डेट, पद्धति, प्रक्रिया इत्यादि दुवै पक्ष सहमति हुनुपर्ने, एग्रिमेन्ट हुनुपर्ने यस्ता कुराहरू बारेमा जजले केही निर्देशन दिनुपर्ने इत्यादि कुराहरू पनि हुन्छन्। त्यसले गर्दाखेरि त्यो बहसलाई, त्यो ट्रायललाई कसरी व्यवस्थित गर्ने इत्यादि कुराहरू पनि केही छलफल हुन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो प्री ट्रायल पनि प्राय प्राय राख्ने गरिन्छ। तर यो बिचमा अरू किसिमका कुनै मोसनहरू फेरि आउन सक्छन्। त्यो आए भनेदेखि प्री ट्रायलका अन्य मोसनमा पनि छलफल हुनेछ। सम्भवतः दुवै पक्षले, अब यता नरेश पक्षका पब्लिक डिफेन्डरहरूले सरकारी पक्षमा रहेका प्रमाणहरू हामीलाई सेयर गर्नु पर्यो भनेर पटक पटक मुद्दाहरू, के अरे पटक पटक चाहिँ पेशीहरू हालिरहेका छन् होइन, मोसनहरू ल्याइरहेका छन्। जस्तो अस्ति ब्राडी ल अन्तर्गतबाट चाहिँ त्यो टेस्ला कारबाट आफ्नो नर्सिङ होमबाट, के अरे हस्पिटलबाट निस्किँदै गरेको अवस्थाको भिडियो, ममताको त्यो भिडियो माग गरेका थिए उनीहरूले र त्यो पाए पनि। त्यसै गरी टेस्ला लगायत अन्य अन्य धेरै डकुमेन्ट पनि मागेका थिए, त्यो पाएनन्। त्यसमा त उनीहरूले फेरि अर्को मोसन ल्याएर केही माग गर्न सक्ने पनि सम्भावना हुनसक्छ। यी विभिन्न कुराहरू पनि बिचबिचमा हुन चाहिँ सक्छन्। तैपनि मोटामोटी भनेको अहिले चाहिँ अब ट्रायलको बाटोमा यो केस अगाडि गएको छ। त्यही बेलामा चाहिँ ट्रायलको दौरानमा यो 6 दिनभित्रमा डिसेम्बर 9, 10, 11, 16, 17, 18को बिचमा चाहिँ जति बहस हुन्छ त्यस पछाडि चाहिँ यो फेलोनी नम्बर 6को केस चाहिँ अन्त्य हुनेछ। साथीहरू, तपाईँहरूलाई ममता काफ्लेको केसको आजको कोर्ट हियरिङ सम्बन्धमा धेरै अपडेटहरू छ। म भर्खरै कोर्ट अफिसबाट घर आइपुगेर थोरै टिकटकमा तपाईँहरूसँगै लाइभमा थिएँ केही बेर र केही समय फेसबुकमा पनि साथीहरूसँग लाइभमा थिएँ। त्यस पछाडि म यो टिकटकको एउटा चाहिँ कन्टेन्ट अहिले बनाउँदैछु। अब आजको हियरिङबाट चाहिँ यो स्पिडी ट्रायल भनेर 5 महिनाभित्रमा चाँडोभन्दा चाँडो सक्ने यो केसलाई भनेर जुन नरेश पक्षले त्यति बेला चाहिँ डिफेन्डेन्टहरूले प्राप्त गरेको सुविधा छ, त्यस अनुसारको प्रारम्भिक बहस आज थियो र त्यो बहसले चाहिँ अब डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकको लागि चाहिँ फाइनल ट्रायल गर्ने भनेको छ। मतलब पूर्णत अन्तिम बहस, त्यसमा दुवै पक्षले बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रमाणहरू राख्नु पर्यो, जजलाई सबै कुरा सुनाउनु पर्यो। त्यस पछाडि चाहिँ जजले ढिलो नगरी सायद 18 तारिकमै अथवा चाहिँ केही दिनभित्रमा चाहिँ यसको फैसला डिसेम्बरमा गर्नेछन्।